बाँसबाट जन्मिएकी देवी। धेरै धेरै वर्ष पहिलेको कुरा हो। जापानको एउटा घना वनले घेरिएको गाउँमा एकजना वृद्ध बाँस काट्ने मानिस बस्दथे। नाम थियो ओकिना। उनको बुढी श्रीमती ओना सँगै बस्थिन्। उनीहरू सन्तानविहीन थिए, तर दुवै प्रेमपूर्वक एक अर्काको साथ दिँदै बाँचिरहेका थिए। हरेक बिहान ओकिना आफ्नो चोयाले बुनेको टोपी लगाएर वनतिर जान्थे। अग्लो बाँसको घारीभित्र पसेर उनी शान्त भावले बाँस काट्थे। जीवन धेरै धनी थिएन, तर उनीहरूलाई एक अर्काको साथले सन्तोष मिल्थ्यो। एक बिहान ओकिना जङ्गलमा बाँस काट्दै थिए। त्यही बेला उनले एउटा अचम्मको कुरा देखे। एउटा बाँसको तीरबाट सुनौलो उज्यालो झुल्किरहेको थियो। त्यो बाँस अरूभन्दा फरक थियो। कौतूहलता जाग्यो। उनले त्यो बाँसलाई चिरे। भित्र एउटा सानो कञ्चन र दिव्य बालिका थिइन्, करिब औँलाको साइजकी। ओकिनाको मुटु गलेर आयो। उनले बालिकालाई काँधमा राखे र घर लगे। ओकिनाले पनि छोरी झैँ माया गरिन्, ओनाले पनि छोरी झैँ माया गरिन्। उनीहरूले बालिकाको नाम राखे कायुगा हिमे, अर्थात् चन्द्रकन्या। त्यसपछिका दिनहरूमा हरेक पटक जब ओकिनाले बाँस काट्थे, त्यसको भित्रबाट सुन, रत्न र बहुमूल्य वस्तुहरू निस्कन्थे। यसले वृद्ध दम्पतिलाई समृद्ध बनायो, तर उनीहरू कहिल्यै लोभी भएनन्। उनीहरू केवल कायुगालाई राम्रोसँग हुर्काउने प्रयत्नमा लागे। केही महिनाभित्रै कायुगा सानो शिशुबाट किशोरीमा परिणत भइन्। त्यो कुनै साधारण परिवर्तन थिएन। उनको शरीर, बोली, उपस्थितिमा अपूर्व तेज थियो। उनका आँखामा चन्द्रझैँ उज्यालो थियो, बोलीमा फुलझैँ मिठास। उनको खबर गाउँबाट सहरसम्म फैलन थाल्यो। बाँसबाट जन्मिएकी देवी भनेर गाउँमा बुढापाकाले कथा सुनाउन थाले। कायुया केवल रूपमै सुन्दर थिएनन्। उनको शिष्टता, बुद्धि र शुद्ध हृदयले सबैलाई प्रभावित पार्थ्यो। उनले लोकसङ्गीतमा रुचि राख्थिन्, बगैँचामा बसेर फुलहरूका बारेमा लेख्थिन् र बेला बेला चन्द्रमा हेरेर सोचमग्न हुन्थिन्, मानौँ त्यो उनको पुरानो घर हो। जब कायुगा किशोरीबाट युवती बनिन्, उनका प्रशंसकहरूको सङ्ख्या झनै बढ्यो। जापानभरिका धनी र शक्तिशाली मानिसहरूले विवाहको प्रस्ताव पठाए, तर कायुगा अत्यन्तै विवेकी थिइन्। उनले पाँचजना शक्तिशाली राजकुमारहरूलाई आफ्नो सच्चा प्रेम प्रमाणित गर्न चुनौती दिइन्। प्रत्येकको लागि उनले यस्तो कार्य निर्धारण गरिन्। इसिकासुनारी, उनलाई बुद्धको पवित्र सुनको कचौरा ल्याउन भनिन्। कुरामोचिनो किमोतो, एक जलपरीको आँसुबाट बनेको मोतीको हार ल्याउन भनिन्। आबेनो मियोसीलाई एउटा रहस्यमय अग्निरोधी रत्न ल्याउन भनिन्। ओओटालाई उनले स्वर्गदूतको पङ्ख भएको वस्त्र खोज्नुपर्ने थियो। इसिजुकीलाई उनले बौद्ध धर्मको अपूर्व रत्न खोज्न पठाइन्। तीमध्ये कोहीले वस्तु ल्याउन नसकेर झुट बोले, कोही घाइते भएर फर्किए र कोही धोखाधडी गर्न जनतामाझ बेइज्जत भए। यी घटनाहरूको केही वर्षपछि सम्राटसम्म पनि कायुगाको चर्चा पुग्यो। सम्राटले शाही दूतमार्फत सन्देश पठाए, तिमीलाई सम्राटनी बनाउनेछु। तर कायुगाले विनम्रतापूर्वक जवाफ दिइन्, हे सम्राट, म तपाईँको सेवा र श्रद्धाको कदर गर्छु, तर म यो पृथ्वीको नहुन सक्छु। म जहाँकी हुँ त्यो तपाईँलाई थाहा छैन। सम्राट स्वयं कायुगालाई भेट्न आए। उनीहरूबीच लामो संवाद भयो। सम्राट पनि प्रभावित भए र कायुगाले शर्तसहित आग्रह गरिन्, मेरो हृदय स्वतन्त्र छ, कृपया यसलाई बाँध्न नखोज्नुहोस्। सम्राटले त्यसपछि पनि पत्र लेखिरहे। कायुगाले पनि जवाफ फर्काइरहिन्। ती पत्रहरू जापानी साहित्यको इतिहासमा शुद्ध प्रेमका दस्तावेज बने। एक रात कायुगा बगैँचामा बसेर चन्द्रमा हेरेर रोइरहेकी थिइन्। ओकिना र ओनाले सोधे, छोरी, के भयो? कायुगाले जवाफ दिइन्, म चन्द्रलोककी निवासी हुँ। मैले एकपल्ट पाप गरेँ। मलाई धरतीमा जीवन बिताउने श्राप दिइएको थियो। त्यो समय सकिएको छ। अब मेरो सन्देश चन्द्रमामा पुगिसकेको छ। पूर्णिमाको रात मलाई लिन देवदूतहरू आउनेछन्। यो सुनेर वृद्ध जोडी टोलाए। उनीहरूले काइगालाई रोक्न केही गर्न सक्दैनथे। सम्राटलाई खबर गरियो। उनले सैनिकहरू पठाए। पर्वत, जङ्गल, बाटो सबै सुरक्षा घेरामा राखियो। तर त्यो रात जब चन्द्रमा सबैभन्दा उज्यालो थियो, आकाश च्यातियो। एउटा स्वर्ण छायामय रथमा चन्द्रलोकका देवदूतहरू आए। उनीहरूसँग सुनको घेरो थियो, जसले स्मृति मेटाउने अमृत सँगै ल्याएको थियो। काइगाले आँसु खसाल्दै ओकिनाओनालाई अँगालो हालिन्। उनले एउटा चिठी र अमृतको भाँडो सम्राटका लागि दिए र भनिन्, म त जान्छु, तर मेरो आत्मा यहाँ नै रहनेछ। यो अमृत तपाईँका लागि, तर मलाई सम्झेर मात्र पिउनु। सम्राटले चिठी पढे। मन गहिरो दुःखले भरियो। उनले अमृतको भाँडो लिएका थिए, तर उनले भने, यदि म बिना जीवन अमर बन्नु छ भने, यदि ऊ बिना जीवन अमर बन्नु छ भने त्यो श्रापभन्दा कम छैन। सम्राटले सेनालाई आदेश दिए, अमृतको भाँडो र चिठी लिएर जापानकै सबैभन्दा अग्लो पर्वतमा चढ्न र त्यहाँ त्यो अमृत जलाउन आदेश दिए। सैनिकहरूले त्यसै गरे। त्यस दिनदेखि त्यो पर्वत फुजी भनिन थाल्यो। फु अर्थात् अमर। मानिन्छ आजसम्म पनि त्यो पर्वतको टुप्पोमा धुवाँ उठ्छ। त्यो काइगाको सम्झनाको धुवाँ हो। प्रेम जब बन्धन बिनाको हुन्छ, त्यो सर्वश्रेष्ठ हुन्छ। साँचो त्याग अमर हुन्छ। हाम्रो जीवन यहाँ अल्पकालीन हो, तर कर्म, संवेदना र सच्चाइले चिरस्थायी बनाउँछ। चन्द्रमा कुनै टाढाको ग्रह मात्र होइन, कहिलेकाहीँ हाम्रा सपनाको घर पनि हुन सक्छ।